नमस्कार। आज फेरि प्रेस भेला मार्फत विशेष जानकारी लिएर जनसाधारण समक्ष गोर्खा सेवा सेना उपस्थित छ। विशेष गरी यो जुन जमिनको विवाद चलिरहेको स्थिति छ, जमिन सम्बन्धमा हामीले आफ्नो अध्ययन अनुसार, गोर्खा सेवा सेनाको अध्ययन अनुसार जुन कानुनी पक्षहरू छ, त्यो कानुनी पक्षहरूलाई लिएर हामीले राज्यको सचिव, होइन, मुख्य सचिव अनि लगायत सुश्री ममता ब्यानर्जी, पश्चिम बङ्गाल मुख्यमन्त्री, अनि माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजी लगायत देश राष्ट्रपति द्रौपदी मुर्मू, यहाँ लगभग लगभग 8-9 वटा पदाधिकारीहरूलाई हामीले पत्रचार गरेका छौँ। उक्त पत्रको विषयमा म तपाईँहरूलाई वृत्तान्तमा अलिकति बताउन चाहन्छु। विशेष गरी यो पत्रमा हामीले कुन कुरोमा जोड दिएको छौँ भने, यो पत्रलाई हामीले एउटा निवेदन नभनेर यो आफ्नो विरोध जताउने पत्रको रूपमा हामीले मानेका छौँ। अनि यो पत्रमा हामीले डाक्टर मनोज पन्त, जो चाहिँ आइएएस हुनुहुन्छ, चिफ सेक्रेटरी वेस्ट बेङ्गल, उहाँलाई जमिनको ऐतिहासिक पृष्ठभूमिबारे जताउँदै अनि यसको कानुनी अनि संवैधानिक इतिहासबारे जताउँदै यो जमिन अब ब्रिटिस कालको जुन चाहिँ भारत थियो, त्यसलाई छोडेर पनि 1950को सन्धिलाई लिएर पनि हामीले उहाँलाई अवगत गराएका छौँ। 1950को सन्धिमा भारतको प्रतिनिधि भएर जानुभएको यहाँ हरिश्वर दयाल एउटा पोलिटिकल अफिसर हुनुहुन्थ्यो इन्डियाको सिक्किममा, अनि उहाँ अनि सिक्किमको राजा बिचमा भएको 5 डिसेम्बर 1950मा भएको सन्धि, जुन चाहिँ मैत्री सन्धि थियो, त्यसको आधारमा भारतमा यो जमिन राखिएको थियो, होइन। अनि त्यसको बादमा कसरी राखियो, कुन कानुनको आधारमा राखियो अनि किन दियो भन्ने विषयमा हामीले पदाधिकारीहरूलाई, विभिन्न पदाधिकारीहरूलाई, सरकारमा बसेका पदाधिकारीहरूलाई पनि The Requisition Land Apportionment of Compensation Act 1949को सम्बन्धमा जानकारी गराउँदै यही कानुन अन्तर्गत भारत सरकारले सिक्किम सरकारलाई, त्यति बेला त्यस्ता सिक्किम राजालाई, दरबारलाई रेभिन्यू दिएको अथवा कम्पन्सेसन दिएको कुरालाई पनि हामीले उजागर गरेको छौँ। तर बादमा गएर फेरि भारतको संविधानको आर्टिकल 3, 246 अनि 372 अन्तर्गत यसलाई एब्जर्ब एरिया एक्टमा हालेर यहाँ यही भूभागमा प्रशासनिक अनि न्यायिक अनि रेभिन्यू सम्बन्धित क्रियाकलापहरूलाई अगाडि ल्याउनुको निम्ति, यो जमिनमा कार्यान्वयन गर्नुको निम्ति एब्जर्ब एरिया एक्ट अन्तर्गत यो भूभागलाई पश्चिम बङ्गालमा राखियो, होइन त। त्यसताकको दार्जिलिङमा तिनवटा, सिलगढीलाई छोडेर तिनवटा जुन चाहिँ महकुमाहरू थियो, कालेबुङ, दार्जिलिङ अनि खरसाङ, यी महकुमाहरूमा पश्चिम बङ्गाल राज्यको सबै कानुनहरू कार्यान्वयन हुन्थेन, लागू हुन्थेन, होइन। पछि गएर अब डिजेसीको पाला छोडिदिउँ हामीले, जीटीए जब हस्तान्तरण भयो, जीटीए जब हस्ताक्षर भयो, त्यो सम्झौतामा पनि विशेष यो जे विवाद चल्दैछ भूभागको, होइन, यो भूभाग, यो भूमि, यो जुन चाहिँ ल्यान्ड डिपार्टमेन्ट थियो, त्यो त जिटिएलाई हस्तान्तरण गर्नुपर्ने थियो। त्यो उनीहरूकै कानुनमा छ। जीटीए एक्ट भनेको राज्यको कानुन हो र उनीहरूले कानुन चाहिँ बनाएर त्यो डिपार्टमेन्ट हस्तान्तरण नगर्नु चाहिँ, यो चाहिँ 14 सालसम्म अल्झाएर राख्नु भनेको चाहिँ यो विरोधै हुने कुरा हो। अनि हामी यसमा विरोध जताउँछौँ, होइन। अनि त्यसको बादमा हामीले कुन कुरामा अवगत गराएका छौँ भने उहाँहरूलाई West Bengal State Acquisition Act 1953, यो कानुनमा चाहिँ के प्रावधान थियो भन्दा राज्य सरकारलाई त्यो क्षेत्रहरू, त्यो भूमि सम्पत्तिहरू, होइन, स्टेट्स भनौँ, लार्ज स्टेट्स, त्यो भूमि सम्पत्तिहरूलाई फेरि आफ्नो हातमा लिएर रिडिस्ट्रिब्युट गर्ने, किसानहरूको माझमा र जो भूमिहीनहरू छ उहाँहरूको बिचमा रिडिस्ट्रिब्युट गर्ने अधिकार दिएको थियो। तर यो कानुनबाट पनि, होइन, यो कानुनबाट पनि पुरानो दार्जिलिङको, दार्जिलिङ, खरसाङ अनि कालेबुङ सब डिभिजनलाई, महकुमालाई चाहिँ अलग्गै राखिएको थियो। यो कानुन लागू गरिएको थिएन, यसलाई अलग राखिएको थियो, होइन त। यसको मूल कारण चाहिँ के थियो भने यसको यही कानुनको 6.3 6.3 जुन चाहिँ सेक्सन थियो, त्यही सेक्सनको अन्तर्गत चाहिँ दार्जिलिङको, त्यति बेलाको दार्जिलिङको तिनवटा महकुमाहरूलाई चाहिँ यो कानुनदेखि अलग राखिएको थियो। मतलब सरकारले त्यसरी एक्वायर गरेर रिडिस्ट्रिब्युट गर्ने यहाँ जमिन अधिकार सरकारलाई थिएन। अनि त्यसको कारणले गर्दा जुन चाहिँ टी स्टेट्स थियो, टी स्टेट्सहरू चाहिँ मा चाहिँ जुन चाहिँ चिया उद्योगको जुन चाहिँ काम थियो, चिया उद्योगको विकास थियो, यो उद्योग चाहिँ सही ढङ्गले चलोस् भन्ने पनि एउटा सोच थियो यसको पछाडि, होइन त? त्यसको पछाडि अहिले जुन प्रकारले यो चिया उद्योगहरूलाई तहस नहस गरेर तपाईँले देख्नुहुँदैछ, चियाको गाछ उखाल्दिनँ भन्दैछ, चियाको गाछ त उखालिएको उखालिएको छ। चियाको गाछ तपाईँको सुरुमै कुरा गरौँ भने खरसाङको मकैबारी चिया बगानमा त चिया उखालेर नै बनाएको होटल हो। यो त कानुन विरुद्ध भयो। अनि यो नीतिको हामी विरोध गर्दछौँ, विरोध जताउँदछौँ। अनि अर्को कानुन छ West Bengal Land Reforms Act 1955। यो कानुन चाहिँ जुन भूमि थियो, यो भूमिहरू चाहिँ, यो भूमि चाहिँ एउटा संस्था अथवा एउटा व्यक्तिको हातमा केन्द्रित नहोस्, धेरै भूमि चाहिँ केन्द्रित नहोस् भनेर यो सबै कानुन, यो कानुन अन्तर्गत चाहिँ यो भूमिहरूलाई चाहिँ, भूमि चाहिँ कुनै पनि व्यक्तिको हातमा धेर भूमि नजाओस्, यसको लिमिट हुनुपर्छ, यसको सीमा हुनुपर्छ, यति व्यक्तिको हातमा यति हुनुपर्छ भन्ने यो सीमा तय गर्नको निम्ति यो कानुन लगाइयो, होइन? This act introduce land ceiling limits to prevent land concentration भनेर भन्यो। तर यो कानुनबाट पनि चिया उद्योगलाई अनि यो दार्जिलिङको तिनवटा जुन चाहिँ चिया उद्योग क्षेत्र छ, यो क्षेत्रलाई चाहिँ अलग राखियो। यसको कारणले गर्दा चाहिँ चिया उद्योगमा जति जमिन चाहिएको हुन्थ्यो, चिया उद्योगमा जति जमिन प्रयोग हुन्थ्यो, त्यो जमिन कुनै सीमा बिना प्रयोग गर्नु पाइन्थ्यो अनि पाइयो पनि, होइन? यही कानुनको 14Z, section 14Z अन्तर्गत दार्जिलिङ, कालेबुङ अनि खरसाङ यी महकुमाहरूलाई चाहिँ यो कानुनदेखि छुट राखियो, ताकि चिया उद्योग जुन चाहिँ छ, त्यो चिया उद्योगमा चाहिँ कुनै प्रकारको बाधा बिना, कानुनी बाधा बिना चिया उद्योग अगाडि बढोस्, चलोस् भन्ने हिसाबले राखियो। अब अर्को कानुन थियो, तर अब त्यो यही कानुनको दृष्टिकोणले हेर्नु हो भने अहिले त्यस्तो भएको छैन। चिया उद्योगलाई यहाँनिर तहस नहस गरेर अर्कै उद्योग बसाल्ने, अर्कै पुँजीपतिहरू ल्याउने, के त्यही पुँजीपतिहरूलाई यही चिया उद्योगमा, चिया उद्योगको विकासको निम्ति, यही चिया उद्योगलाई निरन्तरता दिनुको निम्ति, यही चिया उद्योगलाई फेरि पुनर्जीवित गर्नुको निम्ति त्यो उद्योगपतिहरूलाई हामीले बोलाउँदा हुँदैन र? तर होइन, चियाको गाछ उक्लिनै पर्छ, चिया उद्योग कमजोर हुनैपर्छ भन्ने खालको यो सोच विचारधारा हामीले बुझ्यौँ। त्यसै कारणले गर्दा यो कानुन अन्तर्गत पनि काम भएन, यसको विरुद्धमा भयो। त्यस कारणले गर्दा हामी यसको विरोध जताउँदछौँ, यो जुन चाहिँ अहिले भूमि विषयमा पक्षेप लिँदैछ पश्चिम बङ्गाल सरकारले। अब अर्को कानुनको कुरा गरौँ, the Tea Act 1953। यो चाहिँ केन्द्रीय कानुन हो। यही कानुन अन्तर्गत नै भारतभित्र भएको जति पनि चिया उद्योगहरू छ, यो चिया उद्योगहरूलाई राष्ट्रिय स्तरबाट नै नियन्त्रित गरिन्छ, होइन, प्रबन्धित गरिन्छ। अनि यो प्रबन्धनमा पर्यो तपाईँको उत्पादन भयो, होइन, अनि बजारीकरण भयो, यो सबै कुराहरू यही अन्तर्गत पर्छ। अनि यसमा एउटा निकाय पनि छ, the Tea Board of India, होइन त? अब यो कानुनले चाहिँ के गर्यो भने जति पनि टी स्टेट्सहरू थियो, चिया बगानहरू थियो, त्यो चिया बगानहरूमा चाहिँ यो कानुनले के चाहिँ अवरोध लगायो भने कुनै पनि प्रकारको मनमानी गरेर कुनै पनि सरकारले, संस्थाले चाहिँ चिया उद्योगको क्षेत्रभित्र पर्ने जमिन भूभागमा चाहिँ कब्जा गर्नु पाउँदैन भन्ने चाहिँ प्रावधान यो the Tea Act 1953मा छ, होइन? जसलाई चाहिँ कार्यान्वयन गर्ने, यसलाई इम्प्लिमेन्ट गर्ने काम जुन गर्ने काम चाहिँ टी बोर्ड अफ इन्डियाले गर्छ। अब यही कानुनको पनि, केन्द्रीय कानुनको पनि विरोधमा गएर, विपरीत गएर राज्य सरकारले अहिले चिया बगानको के अरे जमिनहरू 30% दिने, यति प्रतिशत दिने यो भइरहेछ। यसको पनि हामी विरोध जताउँदछौँ। अनि अब निष्कर्षमा के भयो भने जुन अहिलेको वर्तमान स्थितिमा जीटीए क्षेत्रभित्र पश्चिम बङ्गाल राज्यका अधिकारीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी अनि पश्चिम बङ्गाल राज्यको चिफ सेक्रेटरी लगायत अन्य पदाधिकारीहरूले जसलाई हामीले पत्रचार गरेको छौँ, उहाँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, झट्टैभन्दा झट्टै स्थानीय अधिकारीहरूले, होइन, सम्बन्धित विभागहरूले केही न केही यस्तो व्यवस्था मिलाउनु पर्यो जहाँ हामी बसेर चर्चा गर्न सकौँ यो सम्बन्धमा, सही गलत भन्ने विषयमा चर्चाको एउटा मञ्च चाहिँ खोल्नुपर्छ जस्तो लाग्छ, होइन? अनि यो मञ्च खोल्नु जरुरी छ। अनि हामी एउटा कुरोमा अडान लिन चाहन्छौँ आज, त्यो के हो भने 2019मा अगाडि ल्याइएको जुन चाहिँ बिजनेस अलाइड टी टुरिज्म प्रोजेक्ट छ, होइन, यो टी टुरिज्म चाहिँ जीटीए क्षेत्रबाट हटाउनुपर्छ। कुनै पनि हालतमा यसको पक्षमा हामी छैनौँ। यही टी टुरिज्म अलाइड बिजनेसको कारणले गर्दा यो सबै कुरो भइरहेछ। जीटीए क्षेत्रमा चाहिँ यो कार्यान्वयन हुनु हुँदैन, लागू हुनु हुँदैन भन्ने हाम्रो अडान छ। यस विषयमा चाहिँ व्यापक चर्चा हुनु जरुरी छ, जसको निम्ति एउटा चर्चाको मञ्च खोलिनु पर्यो। अनि त्यो मञ्च खोल्ने काम चाहिँ यहाँको स्थानीय अधिकारीहरूको, सम्बन्धित अधिकारीहरूको अनि सम्बन्धित विभागहरूको, हामी यसको निम्ति उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। अनि अब यो चिज नभएको खण्डमा हामी देशको न्यायपालिकाको ढोका खटखटाउन मजबुर हुनेछौँ। अनि त्यति मात्रै नभएर, न्यायपालिकामा जानु मात्रै नभएर, न्यायालय, उच्च न्यायालय, सर्वोच्च न्यायालयमा जानु मात्रै नभएर हामी सडकमा उत्रेर न्यायालय सँगसँगै, न्यायपालिकाको बाटो सँगसँगै हामी आन्दोलनको बाटो पनि अपनाउन मजबुर बन्नेछौँ। यो कुरो चाहिँ सरकारले बुझ्नुपर्ने विषय हो, दुवै सरकारले, राज्य अनि केन्द्रले।